दोस्रो सिजनको नेपाल प्रिमियर लिग एनपिएलमा आज गत उपविजेता सुदूरपश्चिम रोयल्स र काठमाडौँ गोर्खाज प्रतिस्पर्धा गर्दैछन्। यी दुई टिम बीचको खेल अपराह्न 4 बजेदेखि त्रिवि क्रिकेट रंगशालामा सुरु हुनेछ। जारी प्रतियोगितामा काठमाडौँ दोस्रो जितको खोजीमा छ। उसले पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सलाई 5 विकेटले हराएको थियो। ऊ अब गत उपविजेता सुदूरपश्चिम रोयल्सलाई पनि स्तब्ध पारेर अपराजित यात्रा जारी राख्न चाहन्छ। उता सुदूरपश्चिमको टोली विजयी सुरुवात गर्ने सोचमा छ र ऊ गत संस्करणको शानदार लय जारी राख्ने योजनामा पनि छ। सुदूरपश्चिमले एनपिएल 2024 को लिग चरणमा 7 मध्ये 6 मा जित र एक खेलमा मात्र हार बेहोरेको थियो। गत संस्करणको भेटमा काठमाडौँ विरुद्ध सुदूरपश्चिमले 73 रनको एकतर्फी जित निकालेको थियो। त्यस खेलमा पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले 6 विकेट गुमाएर 167 रन बनायो। 168 रनको लक्ष्य पछ्याएको काठमाडौँ 15.5 ओभरमा 94 रनमै अल आउट भयो। उसलाई सस्तैमा रोक्न युवा स्पिनर नरेन साउदले शानदार बलिङ गरे। काठमाडौँ विरुद्धको उक्त म्याचमा उनले 3.5 ओभरमा 19 रन दिएर सर्वाधिक 5 विकेट लिए। सुदूरपश्चिम यसपालि पनि काठमाडौँ विरुद्ध अपराजित यात्रा जारी राख्ने रणनीतिमा छ। यता करण केसी नेतृत्वको काठमाडौँ गत हारको बदला लिँदै लगातार दोस्रो जित निकाल्ने दाउमा छ। तपाईँको विचारमा आज हुने खेलमा कुन टिम विजयी होला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।